다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्र हेर्नुहोस् र मिल्ने शब्द वा वाक्य छान्नुहोस् भनेको छ। यहाँ सुरुमै कम्पास राख्दैछ। के राख्दैछ? कम्पास। अब यसो हेरो, रेखो माथि फर्क्या छ, तलतिर बाक्सो छ। के भन्यो, के भन्यो? अब यहाँ केलाई भन्न खोज्यो यसले? बुझिन्छ त? बुझिन्छ त? के भन्न खोज्यो यसले? यो बाक्सोको दिशा चाहिँ कुन हो भनेको, बाक्सो कुन दिशातिर छ भनेको, यो के भनेको? यो बाक्साको दिशा कहाँ छ भनेको। अब दिशा कहाँ छ भनेर भन्दै गर्दा अब यो मात्रै भएर यो नभइदियो भनेदेखि थाहा हुन्छ त? थाहा हुँदैन नि। यो भाग चाहिँ के हो रे त? नर्थ हो रे है। फोक हुनुपर्ने फोक भन्छ है, त्यसलाई सुधार्ने है, फोक हुनुपर्ने फोक भन्छ। अब यो भाग चाहिँ नर्थ हो, अर्थात् त्यही फुक हो त्यो है। त्यो नर्थ भएपछि अनि यो भाग चाहिँ के हुने भयो त? थोङ हुने भयो हो। फुक थोङ नाम स हुने भयो नि। यसरी पढ्नु पर्यो के हो? के हुनु पर्यो? फुक थोङ नाम स भनेको उत्तर, पूर्व, दक्षिण, पश्चिम, यसरी जानु पर्यो, दायाँतिरबाट जानु पर्यो है। भनेपछि यो सामान, यो बाक्सा कहाँ छ भन्दा यो बाक्सा कहाँ छ त? नाम चोके इसुमिदा। कहाँ छ? नाममा छ वा दक्षिणतिर छ। बुझिन्छ यसको बारेमा? यदि यो बाक्सा यहाँ थियो भने के हुन्थ्यो? अब फेरि त्यो स चोकमा हुन्थ्यो। अनि यो बाक्सा यहाँनिर थियो भने के हुन्थ्यो? थोङ चोकमा हुन्थ्यो। अनि यो माथि थियो भने के हुन्थ्यो? फुकमा हुन्थ्यो। त्यो एउटा कुरा याद गर्नु पर्यो, यसले दिशा जनाएको हो। यो मान्छेको हातमा जुत्ता, यो मान्छेको हातमा जुत्ता, एउटा बेच्ने मान्छे, एउटा किन्ने मान्छे हो। यसको मतलब के? उसले अघिल्लो दिनमै अथवा त्योभन्दा अगाडि नै एउटा जुत्ता किनेर लगेको थियो, त्यो उसलाई के भएन? चित्त बुझेन र ऊ के गर्न चाहन्छ? त्यसलाई साट्न चाहन्छ। त्यसलाई के भन्ने? सान मुलगनुल फाकुगो सिपुमेन खुगन के हुन्छ त? खेवान हादा हुन्छ। के हुन्छ? खेवान हादा हुन्छ। म अलि बिस्तारो बोल्छु, यो एन्टिबायोटिक खाइरहेको छ, तिमीहरूले सुन्ने प्रयास गर है। त्यो के हुन्छ? खेवान हादा हुन्छ। खेवान हादा भने के रहेछ? सटही गर्नु। के सटही गर्नु? किनेको सामान साट्ने कुरालाई खेवान हादा। अब ख्वानबुरादा भने चाहिँ के हुन्छ? एउटा मान्छेको हातमा पैसा हुन्छ, अर्को मान्छेको हातमा के हुन्छ? सामान हुन्छ। त्यो भने के? सामान चाहिँ फिर्ता गरेर पैसा लैजान्छ भनेको हो नि त है। अब यहाँ हेर्नुहोस् है, ख्वानबुल हाको इसुम्दा, यो ख्वानबुल हो त? होइन। अर्को के छ? खेवान हाको इसुम्दा के गरिरहेछ? सटही गरिराखेको छ। यो मिल्यो। अनि अर्को खोरुको इसुम्दा छानिरहेछ अरे हो त? होइन। अनि सागो इसुम्दा किनिरहेछ अरे हो त? पहिले किनिसकेको थियो, अहिले के गर्दैछ ऊ? साट्दैछ। नुरनादा भने के? वृद्धि हुनु। अनि खाम्सो हादा भने के? कटाउनु, कटौती गर्नु वा घटाउनु। कटौती गर्नु वा के रहेछ? घटाउनु। खामन्याङ हादा भने के? मात्रा घटाउनु। औषधिहरूमा प्राय प्रयोग हुन्छ यो चाहिँ। खामन्याङ हादा चाहिँ है, मात्रा के गर्ने रहेछ त? घटाउनु, खामन्याङ हादा रहेछ। छुङ्गा हादा भने के गर्नु? वृद्धि हुनु, बढ्नु। अनि छुङ्जी हादा भने के रहेछ? रोक्नु। भनेपछि अब नुरनादाको फिसुदानमाल के हुने भयो? छुङ्गा हादा हुने भयो। के हुने भयो त? छुङ्गा हादा हुने भयो। बुझिन्छ? अब हेर्नुहोस् अर्को, 다음 단어와 दिएको शब्दसँग 관계 있는 것을 고르십시오। सम्बन्ध भएको कुरालाई छान्नुहोस्। खाल्दा भनेको छ, के हो यो भनेको? धार लगाउनु। थोर्यनेदा भने के गर्नु? कोट्याएर निकाल्नु। अनि अर्को फानेदा भने के गर्नु? त्यो पनि खोपिल्टो बनाउनु वा कोट्याएर निकाल्नु। अब यहाँ हेर्नु, सबभन्दा पहिला हामीले यिनीहरूले हेर्ने। फुरेसु खिगे, यसले के गर्छ? 압축을 시켜서 찍어냅니다 हो। के गरेर त? प्रेसर, दबाब लगाएर खिचेर आकृति निकाल्छ हो। र छलफानुल के गर्छ? खुबुरिदा गर्छ, बङ्ग्याउने काम गर्छ। अब अर्को सनबान खिगेले खाल्दा गर्छ, थोर्यनेदा गर्छ, फानेदा गर्छ। मेल्लिङ खिगेले काक्ता र छलदान हादा गर्छ। के गर्छ? काक्ता र छलदान हादा गर्छ। अनि योङजब खिगेले छोरीपहादा गर्छ वा इत्ता गर्छ, इत्ता, इत्ता गर्छ, जोड्ने काम गर्छ है। भनिसकेपछि अब यो के रहेछ त? केसँग सम्बन्धित रहेछ त? सनबान खिगेसँग सम्बन्धित रहेछ। केसँग? सनबान खिगेसँग सम्बन्धित रहेछ। 48 लेसन पुरानो किताबको अवी इलमा हेरेर कण्ठ गर्ने है, बुझिन्छ? अब फेरि यहाँ पनि दुईटा तिनटा प्रश्न जति चाहिँ हिजो अस्ति आएकाहरू छन्, तिनलाई हेर्ने। सजिला सजिला छन्। रिडिङ यति सजिलो छ, लिसनिङ त्यति नै सजिलो छ, तर 40 मिलाउँदैन विद्यार्थी है। त्यसको लागि तिमीहरू नै हो 40 मिलाउनको लागि जाने। अब बुझिन्छ नि है, तिमीहरूको लागि स्टक राख्ने अब त्यो। ल हेरौँ, यो सिनो भनेको ट्राफिक लाइट, सिनो भनेको के हो? Traffic light. सागो भनेको के हो? दुर्घटना। फुलफ्यन भनेको के हो? असहज। अनि छुछा भनेको के हो? पार्किङ। आज मैले बिहान हालिदिएको छु एउटा युट्युबमा क्वेसन, त्यो पनि हिजो आएको, हिजो तेस्रो सिफ्टमा आएको हो त्यो। त्यो फिनखान मिलाउने के हुँदो रहेछ है। ल यहाँ हेरौँ, यगी अहिले इन्डाइरेक्ट स्पिचलाई अलि बढी फोकस गराइराखेको छ, त्यसलाई पनि हेर्ने। यगिनुन यहाँ चाहिँ ख्योथोङ यातायात डट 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 इगा मानी नानुन कोसिमिदा, इगा मानी नानुन कोसिमिदा डट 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 धेरै हुने ठाउँ हो। यातायात डट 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 धेरै हुने ठाउँ हो। छोसिमेस उन्जन हासिप्सियो, होसियार भएर के गर्नुहोस् त? ड्राइभिङ गर्नुहोस्, होसियार भएर ड्राइभिङ गर्नुहोस्। भनेपछि यो यातायात के डट डट हुने ठाउँ हो त? हो, के भयो त? 교통사고가 많이 나는 곳입니다। दुर्घटना हुने ठाउँ हो। 조심해서 운전하십시오। होसियार भएर के गर्नुहोस् त? ड्राइभिङ गर्नुहोस्। बुझ्नुहुन्छ? ल, यो एकदमै सजिलो छ, यो एकदमै सजिलो छ। के रहेछ हेर्नुहोस् त, यी 손을 씻고 싶은데요। 손을 씻고 싶은데요। हात धुन चाहन्छु। डट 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 있으면 डट डट छ भने 좀 주시겠어요? कृपया दिनुहुन्छ त? भोलि के हुन्छ? 네, 여기 있어요। हजुर, यहाँ छ। के छ भने दिनुहुन्छ त भनेको हो। 차 भनेको चिया वा गाडी छ भने दिनुहुन्छ त भनेर भयो त। हात धुने बेला, घाँटी धुने बेला भएदेखि चिया हुन्थ्यो, होइन? चियाले त घाँटी धोएर अलि आवाज आएन भने दुई कप हानिदिइसकेपछि अलिक आउँछ भन्छन् नि, होइन? त्यो पनि मलाई त थाहा छैन। अशोकलाई अलि चिया ऊ दिनमा चार कप जति हान्छ, उसलाई थाहा। बिहानै चारवटा हान्छ नि ऊ। अघि आएर एक कप खाइसक्यो उसले, अघि उता तेर्स्या थियो त। चियाको साथी, साथी मात्रै है, चियालाई नजोडेको। ठिक छ त्यसो भए। त्यता तेर्सेपछि त मलाई कि चिया हो कि साथी हो भन्ने लाग्छ कि, होइन? ल ठिक छ। अनि फिनु भनेको के हो? साबुन। खौल भनेको ऐना। अनि छियाग भनेको के रहेछ त? के हो?
हो, 치약 भनेको पेस्ट, टुथपेस्ट। 손을 씻고 싶은데요. हात धुन चाहन्छु। 비누 있으면 좀 주시겠어요? 비누 छ भने दिनुहुन्छ त? 네, 여기 있어요. हजुर ल लिनुहोस्। 네, 여기 있어요. यो चाहिँ फेरि अलमोस्ट थुत्कीमा बढी आउँछ है यो वर्ड हो। कसैलाई केही मागेको छ भने त्यसलाई ल ल्याऊ भनेर दिने बेलामा 네, 여기 있어요, यहाँ छ भने होइन, ल ल्याऊ भनेर भने है, त्यो त्यसरी बुझ्नुपर्छ। बुझिन्छ? एन्सर के रहेछ? फिनो रहेछ। यो प्रश्न फेरि हिजो आएको इक्जाममा भन्ने कुरा छ। हिजो यो प्रश्न सजिलो छ, एकदम सजिलो प्रश्न आएको छ। 목욕 भने के हो? 목욕하다 भने के? नुहाउनु। अनि 요리 भने के हो? खाना बनाउनु। कुकिङ भनेको हो, त्यो चाहिँ बाथिङ भनेको, यो कुकिङ भनेको, यो पाल्ले भनेको चाहिँ के हो त? कपडा धुने हो। अनि यो भनेको के, 운전 भनेको के हो त? ड्राइभ हो है। अब माथि हेर्नुहोस्, 술을 많이 마셨어요. रक्सी धेरै पिए, धेरै पिए। 집에 가려면 घरमा जाने हो भने डट उल्टो 어떻게 하죠? डट डट कसरी गर्ने होला त? के घरमा जाने हो भने डट डट कसरी गर्ने होला त? तल भन्छ 아르바이트생을 불러서 가세요. 아르바이트생 भने के?
아르바이트 भनेको पार्ट टाइम हो।
पार्ट टाइम ड्राइभरलाई बोलाऊ र जाऊ भने हो। पार्ट टाइम ड्राइभरलाई 아르바이트, कहिले आल्बासेङ मात्रै भनेर आउँछ नि, फेरि त याद गर्ने। आल्बासेङ के भनेर आउँछ? यो 아르바이트생 भनेको आल्बासेङ हो। आल्बासेङ यो र यो एउटै हो हो। 아르바이트생 र आल्बासेङ भने के रहेछ? एउटै रहेछ हो। पार्ट टाइम ड्राइभरलाई बोलाउनुहोस् र के गर्नुहोस् त? जानुहोस् भन्छ। त्यो ड्राइभर आउँछ, कति समय चलाउनु चलाउँछ, पैसा लिन्छ, उसलाई घरमा पुऱ्याइन्छ, जान्छ। त्यस्तो हुन्छ कि कोरियामा चाहिँ है। बुझ्नुभयो के अरे? त्यसो भए के हो त? 운전을 어떻게 할까요? अथवा 운전 어떻게 하죠? 운전 कसो गर्ने होला त? उसले के भन्छ? 아르바이트생을 불러서 가세요. 아르바이트। अब यो 아르바이트생मा आएर अल्मल्लेर बस्यो भने अनि मिल्छ त? केमा हेर्ने? उसले रक्सी खाएको कुरा हेर्ने, अनि घरमा जाने हो भने घरमा जाने कुरा चाहियो नि त। अनि घरमा जाने 어떻게 하죠? के त घरमा जाने भने नुहाउने कसरी नुहाउने होला भनेर हुन्छ त? कसरी चाहिँ खाना बनाउने होला हुन्छ त? कसरी पाल्ने गर्ने कुरा हुन्छ त? उसले रक्सी खाइसकेपछि ड्राइभिङ कसरी गर्ने होला भन्ने कुरा भयो नि, होइन? 운전을 어떻게 하죠? Driving कसरी गर्ने होला त? 아르바이트생을 के गरेर त? 불러서 가세요. 아르바이트생 अथवा 아르바이트 ड्राइभरलाई बोलाएर जानुहोस् भनेको छ। बुझिन्छ? ल, यो चाहिँ फेरि इक्जाममा आएको कुरा हो, अलि बढी जोड गर्ने, यस्तै खालको आउँछ भनेर। गाह्रो होइन, सजिलै हो, तर अब कुनै त्यो अलि नसुने जस्तो वर्ड लाग्यो भने त्यसमा अल्मल्यो भने के हो के हो हुने हो नि त है। कुरा बुझिन्छ? ल, 8 नम्बरको छाल भनेको राम्रोसँग, आनियो भनेको होइन, खाकुम भनेको कहिलेकाहीँ, फाङ्गुम भनेको एकैछिन अघि वा भर्खरै। बुझ्नुहुन्छ? के रहेछ हेर्नुहोस् त। गाले भन्छ 부모님께 전화를 자주 하세요. बाबु आमालाई फोन प्राय गर्नुहुन्छ? उसले के भन्छ? 아니요. अह, 바빠서 자주 하지는 못하고 व्यस्त भएर सधैँभरि चाहिँ गर्दिनँ, डट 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 हेयो, डट डट गर्छु। के गर्छ अरे त? 가끔 해요. कहिले काहीँ गर्छु हो। व्यस्त छु त्यही भएर सधैँ चाहिँ गर्दिनँ, कहिले काहीँ चाहिँ गर्छु। बुझ्नुभयो? बुझ्नुभयो? ल, तल्लो फेरि अझै सजिलो छ। के रहेछ हेर्नुहोस् त। 쉬워요 भन्ने कहाँबाट आएको यो? स्विप्ताबाट आएको। कहाँबाट? स्विप्ता, सजिलोबाट आएको है। 쉬워요 सजिलो छ। 한가해요 फुर्सदिलो छु। 깨끗해요 सफा छ। 재미없어요 रमाइलो छैन। अब हेर्नुहोस्, 요즘도 आजभोलि पनि 많이 바쁘세요. धेरै व्यस्त हुनुहुन्छ, धेरै व्यस्त हुनुहुन्छ भनेर उसले सोधेको छ। 아니요, अह, 급한 일을 다 끝내서 급한 일, emergency काम हो। 급한 일 भनेको के त?
इमर्जेन्सी काम 다 सबै 끝내서 सकाएर 요즘은 आजभोलि चाहिँ 좀 अलि के छु त? 한가해요. अलि के छु त? फुर्सदिलो छु भन्ने भयो। के हुने भयो? अलि फुर्सदिलो छु। बुझ्नुहुन्छ? ल, बुझ्नुहुन्छ भने अब 10 नम्बरलाई हेर्नुहोस्। 쉬울 거예요, सजिलो हुनेछ। अनि 많을 거예요, धेरै हुनेछ। 힘들 거예요, गाह्रो हुनेछ। अनि 가벼울 거예요, हलुका हुनेछ। अब हेर्नुहोस्, 회사에서, 회사에서 भनेको 회사에서 कम्पनीमा 일하려면 काम गर्ने हो भने, 일하려면 काम गर्ने हो भने 무거운 भारी खालको, 무거운 भनेको भारी खालको 것도 कुरा पनि 들어야 하고 उठाउनु पर्ने हुन्छ हो, 들어야 하고 उठाउनु पर्ने हुन्छ। र 가끔 कहिले काहीँ, कहिले काहीँ 야근도 ओभर टाइम पनि 해야 해요, गर्नुपर्ने हुन्छ। 처음에는 सुरु सुरुमा चाहिँ 좀 अलि ड ड ड ड ड भन्छ। सुरु सुरुमा चाहिँ अलिअलि भनेपछि के भनेको? कारखानामा काम गर्ने हो भने भारी चिजलाई पनि उठाउनु पर्छ र कहिले काहीँ चाहिँ ओभर टाइम पनि गर्नुपर्छ। त्यसैले 처음에는 सुरु सुरुमा चाहिँ 좀 अलि के हुन्छ? हो, 힘들 거예요, गाह्रो हुन सक्छ वा गाह्रो हुनेछ, गाह्रो हुन सक्छ। 괜찮습니다. होइन होइन, ठिकै छ। 열심히 하겠습니다. के गर्नेछु? मेहनतको साथ गर्नेछु। बुझ्नुहुन्छ? ल, त्यसो हो भने 11को 영화관은 어디에 있습니까? 영화관 कहाँ छ? 영화관 भनेको के हो? फिल्म हल कहाँ छ? त्यहाँ के छ हेर्नुहोस् त, 영화관 त यहाँ छ। यसलाई के के भन्न मिल्छ त? कि 서점को 옆मा छ, हो, 서점को के छ? 옆मा छ। अनि कहिले काहीँ चाहिँ 서점को माजुफ्यन पनि भन्छ है, माजुफ्यन, माजुफ्यन बुझेन के भन्छ? माजुफ्यन। माजुफ्यन भनेको छेउतिर भनेको हो, त्यही यफ भनेको माजुफ्यन भनेको। बुझ्नुभयो? बुझ्यो यो कुरो? अनि 식당को कहाँ छ? 건너편मा छ। कफी सपको कहाँ छ? माजुनफ्यनमा छ। माजुनफ्यन, माजुफ्यन होइन, माजुनफ्यन, माजुनफ्यन हो, अर्थात् खन्नफ्यन यसको पनि। बुझ्नुभयो? के के रहेछ त? 서점को चाहिँ 옆 वा माजुफ्यन रहेछ हो। अनि 식당को चाहिँ 건너편 मात्रै रहेछ। 식당को चाहिँ के रहेछ? 건너편 मात्रै। त्यसको चाहिँ माजुनफ्यन होइन हो। अनि उसको चाहिँ के छ त? कफी सपको चाहिँ माजुनफ्यनमा वा 건너편मा रहेछ। बुझिन्छ? सिधा पारिपट्टि देखिने ठाउँमा छ भने त्यो माजुनफ्यन वा के हुन्छ? त्यो चाहिँ 건너편 हुन्छ हो। अनि अलि साइडतिरको पारिपट्टि छ। जहिले पनि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने 건너편 हुनु र माजुनफ्यन हुनुलाई अलिकति म भन्छु है। 건너편 भनेको चाहिँ 길, 도로, 강 등을 있어야 합니다. कुरा बुझ्यो? के हुनुपर्छ रे? 그 사이에, 그 두 개 사이에, त्यो दुईवटाको हो बिचमा 길, 도로, 강 등이 있어야 합니다. त्यो तिनटा चिज हुनुपर्छ। के के? 길 भनेको बाटो, 도로 भनेको सडक, 강 भनेको नदी जस्ता चिजहरू हुनुपर्छ। अनि मात्रै 건너편 भन्न पायो। 마중편 चाहिँ फेरि 마중편 छ नि, 마중편 भनेको चाहिँ यी दुईटाले यतातिर फर्केर हेऱ्यो भने उसको र उसको अहिले चाहिँ के हो त, अहिले त भन्न पाइएन, तर दुईटाको एक अर्काको आमुने सामुने चाहिँ हुन पायो हो, आमुने सामुने चाहिँ हुनुपर्छ। त 길 या 도로 या 강 नभए पनि 마중편 चाहिँ हुन्छ है। फेरि त्यो याद गर्ने, 마중편 चाहिँ है, बुझ्नुभयो? 건너편 हुनको लागि चाहिँ त्यसको बिचमा, दुईवटाको बिचमा खोलो बाटो वा सडक हुनु पर्यो, तर सिधा अगाडि नभएर त्यो साइडतिरको भयो भने पारिपट्टि भनेको क्या। जस्तै हामीले यहाँ भन्दै गर्दा 우리 학원에서 건너편에 아리랑 있어요। हाम्रो इन्स्टिट्युटको पारिपट्टि, के अरे पारिपट्टि आरिराङ छ, तर सिधा पारिपट्टि हो त, रोड क्रस गरेर अलि परपट्टि होइन। तर 우리 학원 맞은편에 우리가 있어요। हाम्रो इन्स्टिट्युटको ठ्याक्कै पारिपट्टि चाहिँ उरी छ, त अहिले त छैन, बन्द भइसक्यो है, अहिले चाहिँ छैन, तर ठ्याक्कै पारिपट्टि बोर्ड चाहिँ छ, बुझिन्छ? बन्द भइसक्यो, त्यहाँको डेस्क बेन्च झिकेर लगिसक्यो। ल कुरा बुझिन्छ नि होइन? 마중편 र 건너편को कुरा बुझ्यो नि, त्यति बुझ्न पर्यो। अब भनौँ, अब यस अनुसार यहाँ आउँ। 병원 옆에 있습니다। अस्पतालको साइडमा छ अरे, छ त? छैन। 식당 건너편에 있어요। 식당को पारिपट्टि छ अरे, छ? छ। अनि 서점 앞에 있어요। 서점को अगाडिपट्टि छ अरे, अगाडिपट्टि हो त त्यो? होइन, साइडपट्टि हो। 커피숍 옆에 있어요। कफी सपको चाहिँ छेउतिर छ अरे, छ त? छैन भने चाहिँ मिल्ने एन्सर कुन चाहिँ रहेछ त? ओ यो रहेछ है। यो इक्जाममा आएको भन्ने कुरा छ यो चाहिँ, तर लिसनिङमा आउँछ यो। 위치सँग सम्बन्धित लिसनिङमा आउँछ। मैले भने नि यसमा 마주편, 마중편 र अरू के रहेछ त फेरि? 건너편। यो चिज चाहिँ जान्न पर्यो है। ल अरू यफ आफ यस्तो त तिमीहरूलाई थाहा छँदैछ नि। ल हेर्नुहोस्, यो के भनेको होला त? यो भनेको 차 높이가 गाडीको उचाइ 5 미터 미만을 해야 합니다। 5 मिटर वा सोभन्दा कम हुनुपर्छ भने है, बुझ्यो? अनि अर्को यो भने के? सुक्तो भने, सोक्तो भनेको, सोक्तो भने के? गति, सोक्तोगा गति चाहिँ कति त? 50 किलोमिटर 미만, 미만 भने फेरि काजीसम्म होइन, 50 किलोमिटर 미만, 50 किलोमिटर वा सोभन्दा कम भनेको है। अनि यो भनेको 두 차 간격이 50 미터이 있어야 합니다। दुईवटा गाडीहरूको अन्तर कति हुनुपर्छ? 50 मिटर हुनुपर्छ। यो भनेको 차 너비가 गाडीको चौडाइ कति त? 5 मिटर भनेको 5 मिटर भन्दा बढी चौडा भएको गाडी छिर्दैन भनेको त्यो चाहिँ, बुझिन्छ? अब माथि हेरौँ, 다음 중 앞차와 50m의 간격을 두십시오। दिएको मध्ये चाहिँ यो अगाडिको गाडीसँग 50 मिटरको दूरी राख्नुहोस्, कायम गर्नुहोस् भनेको छ। कुन? 3 नम्बर भएन, यो गाडी र यो गाडीको बिचको दूरी चाहिँ कति हुनु पर्यो त? 50 मिटर हुनु पर्यो है। हाम्रो जस्तो लगेर चाहिँ मान्छे पनि छिर्न नसक्ने गरी च्यापेर रोक्न पाइँदैन भनेको कि उहाँ चाहिँ। त्यसरी काहीँ पनि कुनै पनि गाडी रोक्या हुँदैन, दूरीमै रोक्या हुन्छ। कम्तीमा 30 मिटरको दूरी त हुनैपर्छ त्यहाँनिर, किनभने जामै हुँदैन। अनि सुई सुई जाने हो, कहिलेकाहीँ 1 मिनट रोक्नको लागि चाहिँ जति दूरी लगाएर गयो भन। ल 정답이 3번입니다। अब हामी 13 नम्बरमा आइपुगेका छौँ। 다음을 읽고 दिएको कुरालाई पढ र 맞지 않은 नमिल्ने 것을 कुरालाई 고르십시오 छान भनेको छ। नमिल्ने कुरा छान भनेको छ है। के रहेछ र त? KBC TV program, केबीसी टिभीको कार्यक्रम। सिगान चाहिँ 8 महिनाको 7 गते शुक्रबारको साँझको कार्यक्रमहरूको रहेछ, बारेमा रहेछ। अनि 일곱시, 오후 7시 드라마 우리 집 사람들, हाम्रा घरका मानिसहरू भन्ने बारेमा के आउँदो रहेछ त? के आउनेछ? उरी छिप सारामदुल भनेको हाम्रो घरका मानिसहरू नामको चाहिँ ड्रामा आउँदो रहेछ। त्यो 1 घन्टा आउँदो रहेछ। अनि 8 बजे फेरि केबीसी न्युज आउँदो रहेछ, होइन? त्यो न्युज पनि 1 घन्टा आउने रहेछ। अनि 9 बजे चाहिँ 영화 여름 기차, गर्मीको रेल भन्ने आउँदो रहेछ है। त्यो चाहिँ के रहेछ? फिल्म रहेछ। यो पढ्ने र नमिल्ने कुरा छान्ने। 영화는 뉴스 전에 합니다। फिल्म चाहिँ न्युज भन्दा अगाडि प्रसारण गरिन्छ, गरिन्छ त? गरिँदैन। अब अर्को हेर्नुहोस् है, 드라마는 1시간 정도 방송합니다। ड्रामा चाहिँ 1 घन्टा जति प्रसारण गरिन्छ रे, गरिन्छ? गरिन्छ नि त। 7 देखि 8 बजीसम्म भनेपछि 1 घन्टा भयो नि त। अर्को अब यो त मिल्यो, यो नमिल्ने छ। अर्को न्यु즈는 저녁 8시에 시작합니다। न्युज चाहिँ साँझको कति बजे त? 8 बजे आउँछ, यो पनि मिल्यो। अनि के छ? 8월 7일 밤에 영화를 볼 수 있습니다। 8 महिनाको 7 गते राति फिल्म हेर्न सकिन्छ अरे, सकिन्छ? सकिन्छ, यो पनि मिल्यो। भनेपछि नमिल्ने चाहिँ कुन चाहिँ रहेछ यो? अनि एन्सर चाहिँ कुन भयो त? त्यही नमिल्नेवाला भयो। 알겠지? त्यस पछाडि अब हेर, 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। अशोकजी, 이거 हेर, हेर, 빨리 हेर। 그건 त्यो चाहिँ 휴지를 아닙니다। हामीले के भनेका छौँ? 이가 아닙니다। 이가 있다 없다 त्यही भने होइन? 이가 필요하다, 이가 중요하다 भने होइन? हामी त्यो भनेका छौँ नि त। 이가 많다 होइन? ल हेर्नुहोस्, त्यो भएपछि तर यहाँ 아니다मा रुल लाउन पाइन्छ त? पाइँदैन। अब अर्को युसुपुसी 우산 아니에요। बोलीचाली हो त ठिकै छ, तर ग्रामेटिकली रूपमा 우산 아니에요 भन्न पाउँछ? 우산이 아니에요 गर्नु पर्यो नि। यहाँ के भएको भए? यी भएको भए मिल्थ्यो, त्यो भएर यो मिलेन। अर्को 저는 인도 사람을 아니에요 मिल्छ त? 사람이 아니에요 भन्नु पर्यो नि है, यो पनि भएन। अब के भयो? 이건 화장품이 아닙니다 हो। 이건 화장품이 아닙니다। 이건 맞는 답이다। के हो यो? मिल्ने जवाफ हो। 그 다음 सजिलो छ यहाँ एउटा। तिमीहरू जाडोले कक्रिसकेका छौ, म त्यति धेरै ढिला नगरिकन लैजान्छु। हेर तिमीहरूको अनुहारमा काँडा उम्रेको। सबभन्दा धेरै जाडो त बिचरा चन्जुलाई भएको छ। ल हेर त, बिचराको ज्यानै पातालो छ। छैन भन्छ फेरि। छैन होला हौ त्यति त। तिमीले गोजीमा चारवटा ढुङ्गो त हालेनौ नि, हो कि एउटातिर एउटा किद्दिए भनेर उसलाई एउटा खुट्टाले किद्दिन लाग्यो? पत्ता त हुनु पर्यो नि।
ठ्याक्कै सर।
ल जे होस्, खानपिन पुग्या रहेछ, मान्छे दुब्ला आएन, मगरको छोरी हो नि त, हड्डी मोटै छ। ल यहाँनिर हेर। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफ पढ्नुहोस् र विषयसँग मिल्ने कुरा छान्नुहोस्। के रहेछ हेर्नुहोस् त। यी 한국에는 कोरियामा चाहिँ 높임말과 उच्च भाषा र अर्थात् आदरार्थी भाषा र 반말이 있습니다। ठाडो भाषा छ वा हुन्छ। 보통 प्राय 자신보다 आफूभन्दा 나이가 उमेरले 많은 사람에게는 धेरै भएका मानिसहरूलाई चाहिँ 높임말을 사용하고 उच्च भाषाको प्रयोग गरिन्छ र 자신보다 आफूभन्दा 나이가 어린 उमेरले सानो वा कम 사람에게는 मानिसलाई चाहिँ 반말을 ठाडो भाषा 사용합니다 प्रयोग गरिन्छ हो। अनि 하지만 तर पनि 자신보다 나이가 어려도 आफूभन्दा उमेरले सानै भए तापनि 처음 만난 पहिलो पटक भेटेको 사람이나 मानिस वा 별로 खासै 가깝지 않은 घनिष्ठ नभएका 사람에게는 मानिसलाई चाहिँ 높임말을 उच्च भाषा 사용하는 것이 प्रयोग गर्ने कुरा 좋습니다 राम्रो हुन्छ। 한편 अर्कोतर्फ 자신보다 आफूभन्दा 나이가 많아도 आफूभन्दा उमेरले धेरै भए तापनि 아주 एकदमै धेरै 가까운 사람에게는 घनिष्ठ मानिसहरूलाई चाहिँ 반말을 사용하기도 ठाडो भाषा प्रयोग गर्ने पनि 합니다 गरिन्छ हो। के भए तापनि 사람에게는 가까운 사람에게는 घनिष्ठ मानिसलाई चाहिँ 반말을 사용하기도 합니다 ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। बुझिन्छ? यसबाट के बुझिन्छ? 반말 प्रयोग गर्ने सबैभन्दा पहिला आफू सरह वा आफूभन्दा जुनियरलाई रहेछ र एकदमै नजिक भएका मानिसहरूलाई 반말 प्रयोग गर्दो रहेछ। अनि 높임말 प्रयोग गर्ने आफूभन्दा ठुलाहरूलाई रहेछ, तर अरू कसलाई पनि पहिलो पटक भेटेको वा त्यति नजिक नभएको मान्छेलाई भने 반말 प्रयोग गर्न पाइँदो रहेनछ, सानै भए तापनि भनेको छ नि होइन? त्यति बुझ्नु पर्यो। यति बुझेपछि अब तल आएर त हामी 자신보다 आफूभन्दा 나이가 어리면 उमेरले सानो भयो भने 높임말을 사용합니다 높임말 प्रयोग गरिन्छ अरे हो त? होइन नि त। उमेरले सानो भयो भनेदेखि के गरिन्छ त? 반말을 사용합니다। दोस्रो छ, यो मिलेन। दोस्रो 자신보다 나이가 많으면 आफूभन्दा उमेरले धेरै भयो भने 반말을 사용합니다। आफूभन्दा उमेरले धेरै भयो भने ठाडो भाषा बोलिन्छ अरे, बोलिन्छ त? त्यो पनि त बोलिँदैन होइन। 처음 만난 사람한테 पहिलो पटक भेटेको मानिससँग चाहिँ 반말을 사용합니다 ठाडो भाषा बोलिन्छ अरे। पहिलो पटक भेटेको मान्छेलाई ठाडो बोलिन्छ त? बोलिँदैन। अनि 친한 친구한테는 घनिष्ठ साथीसँग चाहिँ 보통 प्राय 반말을 사용합니다 हो। घनिष्ठ भएको साथीलाई त र ममा चल्छ नि होइन, तर तिमीहरू त तपाईँ भन्छौ होला। उयो दुईटा केटाहरूले तपाईँ भनेर सुन्छु म, तपाईँ होइन, ए राजेन्द्र यहाँ आइज भन्नु पर्यो, ए प्रजिमे यहाँ आइज भन्नु पर्यो हो। एक लखे लगाउनु पर्यो के? मिलेको साथी भने त एक लखे साथी हो नि। एक लखे भने थाहा छ? अशोक होइन, अशोके यहाँ आइज भन्नु पर्यो, अरुणे यहाँ आइज भन्नु पर्यो, एक लखे लगाउनु पर्यो के होइन? नत्र त घनिष्ठै भन नि। जबसम्म हामीले नाममा एक लखे लगाउँदैनौँ तबसम्म त्यो घनिष्ठ साथी हुँदैन है। कुरा बुझिन्छ? एक लखे भने थाहा छ नि होइन? ल त्यसो गर्नुपर्छ। देवाने यता हेर त भन्नु पर्यो, ए देवानजी यहाँ आउनुहोस् त भन्नु त्यो अनि घनिष्ठ भयो त? त्यो त अहिले धेरै खानग्याक भइगयो नि, स्पेस भइगयो नि। देवाने यहाँ आइज कफी हान्न जाउँ भनेर बोलाउन पर्यो क्या। 다음은 설명으로 맞는 것은 무엇입니까? यो दिएको चाहिँ व्याख्यासँग वा यो ग्राफले भनेकोसँग मिल्ने कुन चाहिँ हो भनेको छ। 게임 भनेको कुन रहेछ? यो रहेछ हो। यो के रहेछ? गेम रहेछ, जो कति रहेछ? 11% रहेछ। दोस्रो सोपिङ भनेको यो रहेछ, यो 13% रहेछ। 채팅 भनेको छ यो रहेछ, यो 15% रहेछ। 검색 भनेको यो रहेछ, यो 28% रहेछ। इमेल भनेको यो रहेछ, यो कति रहेछ? 33% रहेछ। अब हेरौँ, 인터넷 검색하는 사람이 가장 많습니다 भनेपछि यहाँ दुईटा एन्सर मिल्ने भयो जस्तो लाग्यो। 가장 많지 않습니다 गर्नेलाई है, 많지 않습니다 है, यहाँ नत्र दुईटा मिल्ने हुन्छ। अब यो मिलेन भन्ने, अब यो 가장 많지 않습니다 भनेपछि मिल्यो त? मिलेन। चिज कुन कुन मिल्यो भन्दा नि यहाँ प्रश्नमा दुईटा भए तापनि चिज बुझ्नु पर्यो है। अर्को 인터넷으로 이메일을 보내는 사람이 가장 적습니다। Email पठाउने मान्छे सबभन्दा कम छन् रे, यो मिल्यो त? यो त मिलेन। अब 채팅하는 사람이 제일 많지 않다, च्याटिङ गर्ने मान्छे सबभन्दा कम छैनन् रे, हो यो पनि त सबभन्दा मान्छे आन्था सबभन्दा धेरै छैनन् रे, धेरै छैन, छ त? छैन भनेपछि यो पनि त मिल्यो हैन। अनि अर्को 인터넷으로 쇼핑하는 사람이 제일 적지 않다, इन्टरनेटबाट सपिङ गर्ने मान्छे सबैभन्दा कम छैनन् रे, यो पनि मिल्यो। तिनटा मिल्यो। यो नमिल्ने एन्सर भनौँ अब तिनटा मिलेपछि।
एकको त मिल्या छैन सर।
के छ? इन्टरनेट खम्सेक, यो होइन?
त्यो होइन, 28%।
खम्सेक कहाँ रहेछ? ए यो चाहिँ रहेछ खम्सेक, खम्सेक 28%, यो त मिलेन। दुईटा दुईटा आधी आधी भयो, आधी आधी भएपछि एन्सर छान्न गाह्रो हुन्छ। इपिएसमा तिमीहरूलाई यस्तो प्रश्न राखिदियो भने बोनस प्रश्न हुन्छ है। तिमीहरूले एउटा आज मेरो तर्फबाट नि बोनस पायो। ल कुरा त बुझ्यो नि होइन? कुरा बुझ्यो? ल ठिक छ। अब अर्को हेरौँ। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। दिएको हरफ पढ्नुहोस् र के को बारेको हरफ हो भनेर छान्नुहोस् भनेको छ। 봄 भनेको के हो? वसन्त। 여름 भनेको ग्रीष्म वा गर्मी सिजन, अनि अर्को 가을 भनेको शरद, अनि 겨울 भनेको शिशिर वा हिउँद। अब माथि हेर्नुहोस्, 날씨가 시원하고 मौसम शीतल हुन्छ र 형형색색으로 곱게 물든 단풍 हो। 형형색색으로 भनेको रङ्गी बिरङ्गी भएर गहिरो रूपमा चाहिँ प्रभाव पारेको, थानफुङ भनेको पातहरू पहेँलिने, रातिने र झर्ने। 보기 위해 हेर्नको लागि 산으로 पहाडतिर 여행을 떠나는 भ्रमणमा जाने 사람들이 많습니다। मानिसहरू धेरै हुन्छन्। 날씨가 좋아 मौसम राम्रो भएर 학교 भनेको विद्यालयको 운동회 भनेको खेल प्रतियोगिता वा 축제 फेस्टिभल 동화 आदि जस्ता 같은 중요한 행사가 많이 열립니다। महत्त्वपूर्ण कार्यक्रमहरू के हुन्छ त? धेरै आयोजना गरिन्छन्। भनेपछि यो मिल्ने एन्सर चाहिँ कुन चाहिँ भयो? के भयो? ओ 가을 भन्ने भयो। के केले गर्दा? 시원한 날씨, 형형색색, 단풍 हो। यति भन्ने बित्तिकै पुग्यो नि त? पुग्यो। 이 글의 내용과 같은 것을 고르십시오। यो हरफको विषयसँग मिल्ने कुरा छान्नुहोस्। यहाँ एकचोटि हेर्नुहोस्। 서울에는 서울मा चाहिँ 일반 시장과는 साधारण बजारसँग 달리 फरक 옷, 꽃, 한약, कपडा, फुल र आयुर्वेदिक औषधि। 수산물, 수산물 भनेको सामुद्रिक जीवजन्तु वा वस्तु, दुङ्गुल आदिलाई 주로 प्राय 취급하는 राखिने के रहेछ त? 유명 전문 시장이 있습니다। हो, प्रसिद्ध विशेष बजार छ। 옷을 싸게 사고 कपडा सस्तो गरी किन्ने, 사고 싶으면 किन्न चाह्यो भने 동대문 시장에 가면 됩니다। 동대문 बजारमा गयो भने हुन्छ।
अनि फेरि 동대문 시장에는, 동대문 시장मा चाहिँ 늦게까지 ढिलासम्म 문을 여는 ढोका खुल्ने 가게가 많아서 पसल धेरै भएर 밤에도 रातमा पनि 쇼핑할 수 있습니다. सपिङ गर्न सकिन्छ। रातमा पनि के गर्न सकिन्छ त? सपिङ गर्न सकिन्छ। याङजेदोङ, त्यो पनि बजारको नाम। याङजेदोङ 꽃시장, याङजेदोङ नामको चाहिँ 꽃시장 चाहिँ फुलको बजार चाहिँ 꽃으로 유명합니다. फुलहरूद्वारा के छ त्यो? प्रसिद्ध छ। 이 외에도 यसभन्दा बाहेकमा पनि 한약을 많이 파는 आयुर्वेदिक औषधिहरू धेरै बिक्री गर्ने ख्यङदोङ 시장, ख्यङदोङ नामको बजार, 생선을 파는 माछाहरूलाई बेच्ने नोर्याङजिन सुसान सिजाङ, नोर्याङजिन नामको सुसान सिजाङ अर्थात् चाहिँ सामुद्रिक जीव वस्तुहरू बेच्ने बजार, दुङी आदि 있습니다 छ। 이런 시장에서는 यस्तो बजारमा चाहिँ 다양한 물건을 비교해 볼 수 있고 विभिन्न प्रकारको सामानहरूलाई तुलना गरी हेर्न सकिन्छ र 다른 곳보다 अरू ठाउँभन्दा 싸게 살 수 있습니다. सस्तो गरी किन्न सकिन्छ। बुझिन्छ? ल हेर्नुहोस्, 동대문 시장은 밤에 문을 닫습니다. 동대문 시장 चाहिँ रातमा बन्द हुन्छ अरे, हो त? होइन नि त, रातिसम्म खुल्छ भनेको छ। भनेपछि यो मिल्यो त? मिलेन। अनि ख्यङदोङ 시장에 가면 ख्यङदोङ नामको बजारमा गयो भने, ख्यङदोङ सिजाङमा गयो भने 옷을 싸게 살 수 있습니다. हो त? ख्यङदोङ सिजाङमा होइन नि त, 동대문 시장मा गएर पो कपडा सस्तो गरी किन्ने। 노량진 수산 시장에는 नोर्याङजिन नामको सामुद्रिक जीव जन्तु बेच्ने बजारमा चाहिँ 생선을 파는 가게가 많다. माछाहरू बेच्ने पसल धेरै छ रे, छ? छ। सुसान भनेकै सामुद्रिक जीव बेच्ने ठाउँमा माछाको पसल त हुने भइगयो नि, होइन? अर्को के रहेछ त? 같은 종류의 물건을 파는 시장은 다른 곳보다 비쌉니다. उस्तै खालका सामान बेच्ने बजारहरू चाहिँ अरू बजारभन्दा महँगो छ अरे, हो त? छैन नि त। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ देखियो? 3 नम्बर देखियो। आज कुनै चाडपर्व छ? बिहानबाटै अलिक कम विद्यार्थीहरू छन्। कतै जात्रा छ? हँ? जाडोसँगै कतै जात्रा छ कि भन्ने पनि लागिरहेछ हौ मलाई। छैन? घरमै जात्रा मनाएछन् त। ठिकै छ त्यो पनि। कतै जात्रा छैन भने घरमै गाई जात्रा हुनसक्छ फेरि, होइन? आजुम्माहरूको टोली नहेर्दाखेरि घरमै गाई जात्रा पनि हुनसक्छ फेरि। टोली कस्तो आन भन्ने हुन्छ नि त। त्यही भनेर, त्यही त हो गाई जात्रा भनेको। ऊ पनि बिरामी, ऊ पनि बिरामी, म पनि कहाँ सकेर आएको र उहाँ 1500को एन्टिबायोटिक ल्याएर खाएर आएको यहाँ यो बोल्नलाई आवाजमा दम छैन, जिस्किने मन पनि छैन। ल यहाँ हेर, 19 नम्बर हेर, बलजफ्ती रूपमा मैले तिमीहरूलाई जिस्काइराखेको छु, बलजफ्ती है, मुरी हामुरो भनेर पढाएको छ नि होइन, त्यसरी। ल यहाँ हेर, 다음 설명에 알맞은 어휘를 고르십시오. 책 소개, किताबको परिचय। 책 소개 भने के हो? किताबको परिचय। 가족 소개, परिवारको परिचय। अनि अर्को 지방 소개, स्थानीय क्षेत्रको परिचय। 프로그램 소개, कार्यक्रमको परिचय। ल, 이건 저기서 मनिषा। 내일부터 भोलिबाट 아침 8시에 बिहानको 8 बजे 방송될 प्रसारण हुनेवाला थुरामा ड्रामाको नाम खाङ रहेछ। खाङ नदी नामको ड्रामा चाहिँ छिबाङे कुनै एउटा स्थानीय सानो सहरमा, एउटा स्थानीय सानो सहरमा सानो बसोबास गर्ने सारामधुरे मानिसहरूको 생활 이야기이다, जीवनयापनसँग सम्बन्धित कुराकानी हो। यो ड्रामा खाङ भनेको ड्रामा चाहिँ ती एउटा स्थानीय बजारमा, सानो बजारमा बस्ने कसको त मानिसहरूको जीवनयापनको कुराकानी हो, जीवन भोगाईको कुराकानी हो। 이제는 अहिले चाहिँ 할머니가 된 हजुरआमा भएका, अहिले हजुरआमा भएका 세 여자와 तीनवटा महिला र 그 자녀들의 ती बच्चाहरूको 인생, तिनीहरूको बच्चापनको वा तिनीहरूको अहिले भएका बच्चाहरूको 인생 भनेको जीवन, जीवनलाई 작가는 लेखकले चाहिँ 그 속에서 तिनी त्यसभित्रबाट त्यो अहिले हजुरआमा भएका र उनीहरूका बालापनका हो, बालापन र अहिलेको हजुरआमापन, 늙은पन बिचको त्यो भित्रको जीवन चाहिँ, त्यो जीवन चाहिँ त्यो बच्चाबाट अहिले हजुरआमा भएकाहरूको सम्म पुग्दाखेरिको जीवन चाहिँ 강물이고 नदीको पानी जस्तै हो, नदीको पानी जस्तै हो, बग्दै बग्दै अहिले बुढेसकालमा आइपुग्यो भन्ने खालको नदीको पानी जस्तै गरी पानी बगेको देखिन्छ। त्यो कहिले ठुलो ढुङ्गामा पुगेर उछिटिन्छ, कहिले बजारिन्छ, कहिले चाहिँ सही बग्छ एउटा तालमा, कहिले यतातिर हुत्तिन्छ, कहिले उतातिर हुत्तिन्छ। एउटा नदीको पानी जस्तै गरी जीवन बच्चाबाट हजुरआमासम्म पुगेको हो भन्ने कुराको 그 밑에 त्यसभित्र चाहिँ 사랑 कहिले माया, कहिले माफी वा क्षमा हो। जीवन त्यही होइन, ढुङ्गो छ गएर पानी ठोकिन्छ, क्षमा माग्दै उछिटिएर उतातिर जान्छ, कहिले सरर बग्छ, प्रेमपूर्ण ढङ्गले बग्छ। मान्छेको जीवन पनि त्यो पानी जस्तै कहिले माया, कहिले क्षमा याचना मा हुन्छ भन्ने कुरालाई 보여줄 예정입니다 भन्ने कुरालाई देखाइदिने योजना रहेको छ अरे। बुझ्यौ? तिमीहरूलाई तिमीहरूको जीवन चाहिँ त्यस्तो लाग्दैन नि, त्यही नदीको पानी जस्तै हो। कहिलेकाहीँ कसैले आएर पिसाब फेरिदिन्छ नि, सहनुपर्छ। जिन्दगी पनि त्यही त हो नि। कसैले धोका दिनु भनेको खोलामा गएर तिमीहरूले पिसाब फेरिदिए जस्तै होइन। यस्तै यस्तै जिन्दगी जस्तै पानीको जिन्दगी र हाम्रो जिन्दगी एउटै हो भनेर सहनु नै सबै कुरा हो। अनि मात्रै त्यो बुढेसकालसम्म पुग्यो, नत्र जमानामै ऊ यो योङ्स वा साराङ दुईटा मध्ये कुनै एउटा मात्रै नभइदिएको भए त्यतिखेर डिस्ट्रोय हुन सक्थ्यो भनेर देखाएको एउटा कथावस्तु हो भनेर भनेको छ। भने यो के को बारेमा रहेछ त? हो, प्रोग्राम कार्यक्रमको सोगे रहेछ। त्यो कार्यक्रम कस्तो हुनेछ भन्ने बारेमा परिचय दिएको हो नि त। 알겠지? ल, अब 마지막मा जाउँ हामी, यो सजिलो छ। 수당 भनेको भत्ता, 보험료 भनेको बिमा शुल्क, 보상금 भनेको क्षतिपूर्ति रकम र 상여금 भनेको बोनस। के रहेछ हेर्नुहोस् त। 연차 휴가의 वार्षिक बिदाको 경우 अवस्थामा 쉬지 않고 आराम नगरिकन 일을 하면 काम गर्यो भने 돈을 더 받을 수 있습니다. पैसा थप पाउन सकिन्छ। के? 수당 भत्ता पाउन सकिन्छ भने त हो नि है, 수당। ल।